हेलो अनि नमस्ते, welcome back to another new video guys. अब फेरि पनि म चाहिँ राइडमा निस्किसकेको छु होइन। अर्को राइड फेरि आइसकेको छ। सो उहाँ चाहिँ यहाँ माथि सुमन चोक छेउछाउ हुनुहुँदो रहेछ होइन। उहाँ चाहिँ भन्ज्याङसम्म जानुहुने रहेछ। सो उहाँले चाहिँ मलाई राइड एक्सेप्ट पठाउनु भएको छ अनि म जाँदैछु। म चाहिँ अहिले ठ्याक्कै यो नगरपालिकामा छु होइन। सो अलि माथि पर्छ। सो उहाँलाई पिकअप गर्नको लागि म जाँदैछु। अनि त्यही नै हो गाइज है। जे होस् अब भर्खर मात्र सुरु गरेको यो बोलाओ सर्भिस जे होस् हल्का फुल्का रमाइलो नै आउँदैछ। यसको बारेमा चाहिँ कतिपयलाई चाहिँ थाहा छैन क्या अहिलेसम्म। सो एकदमै सिम्पल छ। तपाईँ एकजना हुनुहुन्छ र तपाईँलाई चाहिँ एकदम भनेको टाइममा ठ्याक्क त्यहाँ पुग्नुपर्ने छ भने चाहिँ यो एकदमै उपयुक्त हुनसक्छ तपाईँको लागि। सो तपाईँले पनि बोलाओ एप, प्यासेन्जर एप डाउनलोड गरेर चाहिँ गर्नुहोला है। यसको अब कसरी राइड बुक गर्ने सबै प्रोसेसहरू तपाईँको टिकटकमा राम्रोसँग दिएको छ। तपाईँले मजाले सिक्न सक्नुहुन्छ है। त्यस्तो गाह्रो छैन, एकदमै सजिलो छ। अनि त्यही नै छ। म चाहिँ अहिले जाँदैछु त गाइज मेरो प्यासेन्जरलाई पिकअप गर्नको लागि। सो अहिले म ठ्याक्कै यो ल के भन्छ सनसाइन बोर्डिङ छेउछाउ, विराट चोक छेउछाउमा चाहिँ आइपुगेको छु र उहाँ अलिक माथि नै हुनुहुन्छ। सो म चाहिँ जाँदैछु त गाइज। सो गाइजहरू म चाहिँ सुमन चोक आइपुग्न आँटेँ होइन। उहाँ चाहिँ यो सुमन चोकबाट ठ्याक्कै मास्तिर बाटोबाट जाने माथि यो गुम्बा छेउमा छु भनेर भन्नुभएको छ है। यो चाहिँ सुमन चोक हो गाइज है। तपाईँहरू लगभग नै छ र यहाँ छेउमा चाहिँ बबाल रिसोर्ट छ, मिसु पार्क एन्ड रिसोर्ट। सो तपाईँहरूले पक्कै पनि भिजिट गर्नुभएकै होला। यसलाई सुमन चोक भन्छ। म चाहिँ अब ठ्याक्कै यो माथिल्लो बाटो, यसलाई पुरानो बाटो पनि भन्छ, हाइवे चाहिँ यतापट्टि हो। म चाहिँ यहाँबाट छिर्छु है। यता गुम्बा छेउमा कता हुनुहुन्छ अरे उहाँ चाहिँ। सो म लगभग उहाँ प्यासेन्जरको नजिक पुग्न पुग्न लागेँ गाइजहरू। अनि त्यही नै छ। मौसमको कुरा गर्नु पर्दा चाहिँ घाम डरलाग्दो घाम लागिरहेको छ होइन। अनि त्यही नै हो। सो उहाँ कहाँ हुनुहुन्छ है? I think म उहाँको लगभग नजिक नजिक आइपुगेँ होला। यो चाहिँ माथिल्लो बाटो हो। अनि त्यही नै छ हौ गाइजहरू। अब चाहिँ गुम्बा आइपुग्न आँट्यो है। यहाँनिर हुनुहुन्छ जस्तो लाग्यो है। जस्ट I
ए अलि अगाडि हो, हुन्छ।
तल्लो चोकमै हो कि माथिल्लो भामा हो? यता पर हो? ए हुन्छ, ओके, हस्, देखेँ तपाईँलाई। ल हुन्छ। यहाँ चाहिँ के गर्नुहुन्छ दिदी तपाईँ?
यहाँ अहिले
बसी बसाइ। तपाईँहरूको घर त यता होइन होला होइन?
घर त भोटखोला।
भोटखोला। ए भोटखोला कुन ठाउँ हो?
भोटखोलामा च्याम्ताङ।
च्याम्ताङ। च्याम्ताङ यो हटिया हुङहुङहरू भन्ने चाहिँ त्यही साइड हो?
उता हटिया चाहिँ पालिका भयो,
ए हजुर।
त्यहाँदेखि च्याम्ताङ उता 2 नम्बर पर्छ।
ए यहाँको सबै फ्यामिली नै बस्नु भएको छ क्या?
यहाँ चाहिँ अहिले सबै बस्छ नि।
ए म चाहिँ
बस्यो नभए माथि गोलामा बस्छ।
ए गोलामा के पसल गर्नुहुन्छ?
हजुर, पसल
प्रायः जसो पसलै गर्नुहुन्छ नि त होइन? ए भोटखोलातिरको साथीहरू छ कि अलिअलि, त्यही भएर तपाईँलाई सोधेको नि। म त मेरो त यही खाँदबारी नै हो, पहिला चाहिँ यता दिदिङ हो।
खाँदबारी त्यो फोन अघि फोन आउने बेला खाँदबारी तल रिकन्डिसनको हो।
रिकन्डिसन भन्नाले यता यो बाह्रविसे जाने बाटो छ नि, तपाईँलाई थाहा छ?
होइन, फोन नम्बर अघि फोन आउने बारे त्यो खाँदबारी के भनेर।
ए सेल्स काउन्टर खाँदबारी थियो होला होइन?
ए अँ।
त्यो चाहिँ मैले एउटा नम्बर राखेको थिएँ कि त्यो एउटा पसलको उसमा, त्यही देखाएको हो तपाईँलाई।
म त कन्डिसन जस्तो पो लाग्यो।
ए होइन होइन, त्यो पसलको नाममा दर्ता छ कि यो फोन नम्बर, त्यो भएर त्यो देखाएको हो क्या।
ए
अगाडि पनि चढ्नु भएको थियो यो बोलाउमा?
अँ, कति गइसक्यो।
ए सजिलो हुन्छ है त।
टेम्पोमा भन्दा अब हिँड्दै जाँदा चाहिँ भारी सामान फेरि टेम्पोमै सजिलो हुन्छ।
ए अँ एकजना अब थोरै थोरै भारी छ भने त बाइकमा नै हुन्छ। ए ठिक छ, म चाहिँ यसो युट्युबतिर अलिअलि भ्लग बनाउँछु कि, तपाईँले यसो गएर सब्सक्राइब गरिदिनु होला ल।
हजुर।
यो अहिलेको भिडियो नै म हाल्छु।
पठाउनु।
अँ हाल्न मिल्छ होला नि त
केमा केमा छ?
तपाईँलाई। युट्युबमा
ए, युट्युबमा।
युट्युबमा अलराउन्डर 107 भन्ने छ क्या।
मैले तपाईँको नाम त ऊ पो देखाइरहेको छ, रबिन राई।
अँ रविन्द्र राई हो, तर मेरो त्यो च्यानलको नाम चाहिँ त्यो छ। अनि कतिखेर फर्किनुहुन्छ?
अब बजार एकछिन घुमेर
ए
बजारमा यसो तरकारी
तरकारीहरू सबै बजारबाटै होला है? भोटखोला भनेपछि त।
अस्ति त अर्कै एकजना थियो, त्यो भाइकोमा त झन् मैले त्यो फोन गरेपछि हाम्रो दिदीहरू कतिको तर आउनु जानु।
ए हजुर, होइन अब त्यस्तो छ भने कल गर्दा हुन्छ नि, म यहाँ नजिकै हो होइन, त्यस्तो टाढा होइन।
हजुर।
अब कहिलेकाहीँ त्यो बुकमा समस्या भयो भने कल गर्दाखेरि हुन्छ।
अस्तितिर त खासै थाहा थिएन मान्छेहरूलाई, आजभोलि चाहिँ अब थाहा छ होला।
अहिले पनि लगभग कतिलाई थाहा रहेनछ अनि कतिलाई थाहा नै छैन क्या। अब थाहा हुनेले चलाउन जान्नेले त चलाउँछ।
अस्ति मैले अन्त भोलाउमा पठाउमा गएको भन्दाखेरि यहाँ रेलतिर अब हाम्रै आफन्त आफन्त टन्नै छन्।
ए ए ए हजुर,
होइन, टेम्पोमा जानु यहीँबाट कहाँदेखि बाइक बोलाउने भन्छ। टेम्पोमा भन्दा सस्तोमा पुऱ्याउँछ नि भने।
हजुर हजुर, हो हो।
काठमाडौँको पठाउ जस्तै यहाँ पनि छ भनेको थियो, थाहै छैन रहेछ कति पनि।
अँ कतिलाई थाहा नै छैन क्या यसको बारेमा, अब बिस्तारै थाहा हुन्छ।
तर आजभोलि त धेरैमा अब नेट छ, नेटमा गर्दा धेरै थाहा हुन्छ।
अँ नेटमा, टिकटकमा, फेसबुकमा जताततै छ नि त। तपाईँहरू त्यहाँ भाडामा बस्नु भएको हो?
हजुर।
ए त्यहाँ एकजना गुरुङ नै हुनुहुन्छ हुनु चाहिँ, तर उहाँहरूकै घर हो कि भाडामा हो त्यो चाहिँ थाहा भएन।
गुरुङै हो नि त्यो।
हाम्रो एकजना आफन्तको आफन्तै पर्नुहुन्छ क्या, आफन्तको जे होस् रिलेटिभ्स भनौँ न
शोभा गुरुङ हाम्रो जस्तो।
हो। उहाँ केमा काम गर्नुहुन्छ?
उहाँ त अहिले हङकङमा हुनुहुन्छ।
ए हङकङमा हो। ए ए ए त्यसो भए उहाँ होइन रहेछ क्या।
पहिले त खोइ के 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 पसल ससलमा हुँदा रहेछ।
ए ए हजुर,
अहिले चाहिँ हङकङमा हुनुहुन्छ।
ए सिद्धार्थ ब्याङ्क अगाडि छोड्नु हो नि त तपाईँलाई?
हजुर।
सिद्धार्थ ब्याङ्क अगाडि छोड्दा हो नि त होइन?
हजुर।
ए हस् हुन्छ। ल अब चाहिँ म उहाँको डेस्टिनेसनमा आइपुग्न आँटेँ। ल है त गाइज, मलाई चाहिँ यो खानपारीको सिद्धार्थ ब्याङ्क अगाडि छोडिदिन्छु म, त्यो पछाडि म जान्छु गाइज है त। ल ल अब 2 रुपियाँ चाहिँ तपाईँलाई घाटा लाग्ने भयो।
2 रुपियाँ चाहिँ पाउँदैन होला।
ए हस् हुन्छ। ल गाइजहरू, मैले उहाँलाई चाहिँ सिद्धार्थ ब्याङ्कसँग छोडिदिएँ र अर्को एकजना भाइले फेरि कल गर्नुभयो, म उहाँलाई फेरि ड्रप गर्छु अनि त्यस पछाडि चाहिँ फर्किन्छु। ल यो भ्लग चाहिँ एन्ड गर्छु है त, अर्को भ्लगमा हामी भेटौँला। बाई, नमस्ते, see in the next vlog. ल नयाँ को को हुनुहुन्छ सबैजना जोडिनु होला है त, सब्सक्राइब गर्नु होला। Thanks for watching, thanks for listening till now. ल है त, बाई बाई।